काँधमाथि म*रेको सिनो हालेर हिँड्न सकिँदैन। अन्तिम अधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ।
उहाँले गैर राजनीतिक कुरा गर्नुभएको छ, पार्टी पद्धतिभन्दा फरक ढङ्गले कामहरू अगाडि बढाइरहनु भएको छ। कारवाहीको भागीदार बनाउनुपर्छ, कारवाहीको तहमा जानुपर्छ उहाँलाई।
देखाउँदा
त्यो बोल्ने त्यो नैतिक धरातल उहाँसँग छैन।
माधव कुमार नेपालमाथि
माथि यो मुद्दा लगाउनु पर्ने मुद्दा नै होइन। जसरी अख्तियारले लगायो ऊ आफैले
नेपाल लगाउन नमिल्ने मुद्दा हो भन्ने आधार के के त बताउनुहोस्।
किन मुद्दा मिल्दैन भन्दाखेरि एउटा अख्तियारको कार्यक्षेत्र के छ भन्दाखेरि मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरूको बारेमा अख्तियारले छुन पाउँदैन, गर्न पाउँदैन।
हो, त्यो व्यवस्था छ, तर त्यो व्यवस्था ठिक हो कि होइन तपाईँ यो पनि बताउनुहोस्।
छ छ छ छ अर्को यो छ।
अनि त्यो व्यवस्था चाहिँ ठिक हो कि होइन?
अर्को कुरा होइन, अख्तियारले त्यो कुरा के भन्दाखेरि जो अख्तियारका प्रमुख हुनुहुन्छ उहाँको नियुक्ति नै क्वेसन्स मार्क थियो अदालतमा विचाराधीन भएको अवस्थामा।
त्यो व्यवस्था चाहिँ ठिक हो कि होइन बताउनु न। हो हो
जुन ढङ्गको चाहिँ अब राज्यका चाहिँ प्रमुख व्यक्तित्व अथवा राज्य सञ्चालनका मुख्य व्यक्तित्वको इन्ट्रेस्टका आधारमा प्रभावित बनाउने, पुनः चाहिँ म नियुक्त हुन पाउँछ कि भन्ने चाहिँ लालसाका मकसदका साथले उहाँले चाहिँ अगाडि बढाइरहेको सन्दर्भ छ।
हो। दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग नेकपा एकीकृत समाजवादीका बागमती प्रदेश सचिव हुनुहुन्छ एलपी श्रेष्ठ। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार।
तपाईँको पार्टीमा यतिखेर त भैँचाली गएको अवस्था छ होइन?
जीवन्त पार्टीमा थप कुराहरू आउँछ, वाद विवाद आउँछ।
हो
विशेषतः कम्युनिस्ट पार्टीमा विचारसँग जोडेर सबै कुरा हुने गर्दाखेरि त्यस्ता विविध खालका क्वेसन्सहरू आउने, आफ्ना धारणा राख्नेहरू स्वतन्त्र पनि छ र त्यसले गर्दाखेरि विविध खालका क्वेसन्सहरू आउनु जायज पनि हो।
हो।
तर त्यो प्रश्न र त्यो मागहरू साँच्चीकै जायज छ कि छैन भन्ने कुरा चाहिँ आम जनताले र कार्यकर्ता र पार्टी सदस्यहरूले बुझ्न जरुरी छ।
यहाँ स्पष्टै कुरा गरौँ न, जस्तो चाहिँ तपाईँकै पार्टीको चर्चित सदस्य, पार्टी सदस्य रामकुमारी झाँक्री भनेपछि चर्चित नेत्रीमै पर्नुहुन्छ। उहाँले दिनुभएको अभिव्यक्ति त्यसप्रति तपाईँले इङ्गित गर्नुभयो, हामीले पनि त्यही सङ्केत गरेको, सिनो बोकेर हिँड्न सकिँदैन भनेर जुन अभिव्यक्ति दिनुभयो उहाँले, रामकुमारी झाँक्रीले दिनुभएको यो अभिव्यक्तिप्रति पार्टीले चाहिँ कसरी विश्लेषण गरेको छ, विवेचना गरेको छ, पार्टीको धारणा के हो? के साँच्चै तपाईँहरू सिनो बोकेर हिँड्नुभयो हो यतिखेर?
वास्तवमा विद्यार्थी नेता लामो समय युवा पङ्क्तिमा आफ्नो छवि बनाइरहनुभएका आदरणीय नेता हुनुहुन्छ रामकुमारी झाँक्री, चर्चित पनि हुनुहुन्छ, विचारमा आफ्नो धारणामा प्रश्न राख्न सक्नेमा पर्नुहुन्छ र साँच्चीकै उहाँ चाहिँ सामाजिक सञ्जाल मिडियामा खपत हुने नेतामा पनि पर्नुहुन्छ।
उहाँ चर्चित नेता हुनुहुन्छ। होइन, नेता चर्चित नहुँदाखेरि पार्टी चर्चित हुँदो रहेनछ।
तर जसरी उहाँ
उदाहरणका लागि केपी शर्मा ओली नेकपा एमालेमा चर्चित हुनुहुन्छ, उहाँले हास्य व्यङ्ग्य शैलीमा जसरी अभिव्यक्ति दिनुहुन्छ नि, त्यसको प्रभाव पनि हो आजको एमाले भनेर भन्छन्।
त्यो त अब त्यो गलत ढङ्गले विचारसँग
अब रामकुमारी झाँक्री पनि सर्वत्र चर्चित र रुचाइएकी नेतामै पर्नुहुन्छ भन्ने छ जनतामा।
पर्नुहुन्छ, तर उहाँले दिएका अभिव्यक्तिहरू राजनैतिक अभिव्यक्ति उहाँले दिन सक्नु भएन, चुक्नुभयो उहाँ। वास्तवमा हिजो दशौँ महाधिवेशनमा उहाँ आफै पनि महाधिवेशनमा सहभागी भएर पार्टीलाई वैचारिक रूपमा प्रष्ट रूपमा अगाडि बढाउनुपर्छ र साँच्चीकै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले विचारसहित अगाडि बढ्नुपर्छ र पार्टीलाई पुनर्गठन गर्ने ठाउँमा उहाँको महत्त्वपूर्ण भूमिका थियो।
उहाँले त अध्यक्ष नै फेरौँ भन्नुभयो।
त्यसै कारण मैले तपाईँलाई भनिरहेको छु, जुन अभिव्यक्ति उहाँले गैर राजनीतिक अभिव्यक्ति दिनुभयो, वास्तवमा उहाँ अलि विक्षिप्त पनि हुनुभएको छ। जसरी महाधिवेशनबाट उहाँले अपेक्षा गरेका पदहरू पाउनु भएन र स्थायी कमिटीदेखि पदाधिकारीमा जसरी उहाँ पराजित हुनुभयो, त्यसपछि
उहाँलाई पराजित गर्नका लागि नि अध्यक्ष माधव कुमार नेपालको हात छ पनि भनेर उहाँले एकचोटि आरोप लगाउनु भएको थियो। त्यसकै आज चाहिँ प्रति उत्तर हो कि भन्ने हिसाबले बुझ्न सकिन्छ?
त्यो गलत ढङ्गले उहाँले भन्नुभयो। त्यो आफै पनि मानव नेपाल सिङ्गो कम्युनिस्ट आन्दोलनको धरोहर हो। साँच्चीकै उहाँले गरेका विगतका योगदानको बारेमा हेक्का राख्नु जरुरी थियो र साँच्चीकै उहाँ आफै पनि हुनुहुन्थ्यो। हिजो पार्टी विद्रोहको क्रममा लामो समय साथ दिँदै अगाडि बढ्नुभएको एउटा युवा नेताले त्यसरी पार्टीका विरुद्ध गलत धारणाहरू राख्ने र पार्टीलाई अझै दिग्भ्रमित बनाउने गरी जसरी उहाँको क्रियाकलाप भइरहेको थियो त्यो आफैमा चाहिँ
अब तपाईँले चाहिँ उहाँको अभिव्यक्तिले पार्टीलाई दिग्भ्रमित गरायो भन्ने तपाईँको दाबीलाई फेरि उहाँले जे भन्नुभएको छ नि, जस्तो कानुनी हिसाबले अध्यक्षमाथि सङ्कट आयो, यो त हो नि होइन?
कानुनी रूपमा सङ्कट आयो।
आयो नि होइन? आयो। यसमा त उहाँ गलत हुनुहुन्न।
त्यसकारण माधव नेपालले भनिरहनु भएको छैन, होइन, माधव नेपालले भनिरहनु भएको छ।
होइन, एकछिन, एउटा त्यो हो। अर्को, अब काँधमाथि बोकेर हिँड्न सकिँदैन, किनभने मरेको सिनो गनाएको हिसाबले उहाँले भन्नुभएको त सिनो त गनाउने भन्ने अर्थमा हुन्छ होइन? के यतिखेर तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन, माधव कुमार नेपाल जनता माझ गनाए अथवा गनाइए? किनभने माधव नेपालले भन्नुभएको छ नबिराउनु नरहनु, मेरो त्यहाँ कुनै संलग्नता छैन, म भ्रष्टाचार रहित विशुद्ध नेता हुँ, राम्रो नेता हुँ त उहाँले दाबी गर्नुभएको छ नि त।
एकदमै
तपाईँले चाहिँ त्यो भन्न सक्नुहुन्छ?
एकदमै म त तपाईँलाई भन्न चाहन्छु, उहाँ विशेषतः काठमाडौँ क्षेत्र नम्बर 2 सँग सम्बन्धित जननिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। त्यहीँबाट नै उहाँको ठुलो योगदानहरू, राजनीतिक यात्राहरू सुरु भएको ठाउँ। मेरो क्षेत्र पनि काठमाडौँ क्षेत्र नम्बर 2 नै हो। त्यसकारण हामीले अथवा मैले व्यक्तिगत रूपमा, पार्टीगत रूपमा उहाँसँग नजिक भएर धेरै चाहिँ कुराहरू उहाँ सँगसँगै लागिरहेको अवस्था पनि थियो। त्यसकारण उहाँ जतिको सायद नेपाली नेताहरूको सन्दर्भमा भन्नुपर्दा उहाँ जति क्लिन लिडर सायदै तपाईँहरूले ल हामीले पाउँछौँ। त्यस्तो लिडर बोकेर हामी चाहिँ पार्टीलाई र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ र साँच्चीकै कम्युनिस्ट मुभमेन्ट जनताका जनजीविकासँग जोडेर उहाँलाई उहाँको नेतृत्वमा अगाडि बढाउनुपर्छ भन्ने साथका साथ हामी लागिरहेको एउटा कार्यकर्ता पनि हौँ। त्यसकारण आम रूपमा सबै लिडरहरूले र चाहिँ प्रशासनिक रूपमा आएका व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरूले पनि त्यो जुन खालको आरोप अथवा अख्तियारै लागेको आरोपको सन्दर्भमा भनिरहेको छ, त्यो उहाँहरू पनि विश्वस्त हुन सकिरहनु भएको छैन। त्यसकारण उहाँले गर्नुहुन्न भन्ने तहको चाहिँ अभिव्यक्तिहरू व्यापक रूपमा एमालेकाले चाहिँ अन्य पार्टीकाहरूले पनि दिने प्रचलन अथवा त्यो गरिरहेको सन्दर्भ
त्यसो भन्दै गर्दा तपाईँहरू भन्दै हुनुहुन्छ क्लिन हो माधव कुमार नेपाल, फेरि तपाईँहरूकै अर्को पार्टी सदस्य रामकुमारी झाँक्रीले भन्दै हुनुहुन्छ सिनो, भनेपछि जनताले चाहिँ अब कसको कुरा पत्याउने?
मैले तपाईँलाई अघि पनि भने उहाँ विक्षिप्त हुनुहुन्थ्यो।
ए
त्यसकारण त्यसको एक ढङ्गले चाहिँ आफ्नो धारणाहरू राख्दाखेरि त्यो पनि जहाँ राख्नुपर्छ पार्टीमा राख्नु पर्थ्यो, उहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ, त्यो बैठकमा राख्नुपर्छ, त्यो पनि प्रक्रिया छ नि, पार्टीगत प्रक्रिया छ, त्यहाँ राख्नु पर्थ्यो।
त्यसो भए उहाँ प्रक्रियाभन्दा बाहिर जानुभयो, नेकपा एकीकृत समाजवादीले कारवाही गर्छ त त्यसो भए रामकुमारी झाँक्रीलाई?
त्यो प्रश्न एकदमै गलत ढङ्गले। अब वास्तवमा एकीकृत समाजवादीभित्र अहिले जुन ढङ्गले पार्टीमा बढी प्रजातान्त्रिक ढङ्गले छलफल गर्ने, बहस गर्ने, आफ्ना विचारहरू राख्ने र लामो समयसम्म धेरै बैठकहरू राख्ने, सबै नेता कार्यकर्ताहरूको विचारहरू सुन्ने परिपाटीमा अब्बल छ अहिले।
सुन्ने। ए त्यसो भए उहाँलाई त्यो बोल्ने स्वतन्त्रता थियो, तपाईँहरूले कारवाही गर्नुहुन्न, उहाँले जे बोल्नुभयो त्यो पनि विचाराधीन हो त्यसो भए।
त्यसकारण होइन त्यो त म त भन्छु उहाँले गैर राजनीतिक कुरा गर्नुभएको छ, पार्टी पद्धतिभन्दा फरक ढङ्गले कामहरू अगाडि बढाइरहनु भएको छ, हिजो पनि बढाउनु भएको छ, अहिले त्यसकारण हो भने उहाँ चाहिँ अहिले कारवाहीको तहमा जानुपर्छ उहाँलाई।
यदि त्यस्तो हो भने त नि, यदि त्यस्तो हो भने नेकपा एकीकृत समाजवादीले उहाँलाई कारवाही गरेर देखाउँदा पो
त्यो बोल्ने त्यो नैतिक धरातल उहाँसँग छैन,
त्यसो भए बागमती प्रदेशले चाहिँ रामकुमारी झाँक्रीको कारवाहीको माग गर्छ, तर तपाईँहरूले कारवाही गर्नु त मिल्दैन।
कारवाही गर्नुपर्छ उहाँलाई, त्यो कठोर जिम्मेदारी। हामीले चाहिँ कार्यकर्ताको रूपमा, पार्टीका रूपमा उहाँलाई चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँ कारवाहीको भागीदार बनाउनुपर्छ। अहिले मलाई लाग्दछ 19 गते लाग्छ बैठक छ, सचिवालयको बैठक, सायद त्यहाँ पनि त्यस्तै खालका कुराहरू उठ्छन् र त्यो सँगसँगै
ए त्यसो भए 19 गतेको सचिवालय बैठकमा रामकुमारी झाँक्रीका अभिव्यक्तिलाई लिएर छलफल हुन्छ।
छलफल हुन्छ। त्यो महासचिवले प्रेस विज्ञप्ति सर्कुलर समेत जारी गरेको छ, त्यस्ता कुनै पनि गतिविधिहरू नबोल्नु नगर्नु भन्ने खालको पार्टीले चाहिँ एक तहबाट चाहिँ सचेत गराउने कुराहरू चाहिँ गरिसकेको अवस्था छ।
अनि उहाँले त अर्ली महाधिवेशन गरौँ भनेर हलबाट नेतृत्व छानौँ भनेर भन्नुभएको छ, होइन भने यस्तो हुन्छ भन्नुभएको छ, उहाँले चुनौती दिनुभएको छ। यदि त्यसो नगर्ने हो भने यो पार्टी धेरै चाँडो विघटन हुन्छ। के हो कुरो?
यो पार्टी वास्तवमा विघटन होइन, यो मुद्दा राख्नुको पछाडि नै अब नेकपा एकीकृत समाजवादीले लिएको एउटा चाहिँ कार्यक्रम नेपाली मोडलको समाजवाद अगाडि आइसकेपछि साँच्चीकै कम्युनिस्ट मुभमेन्टमा र नेपाली जनताहरूको माझमा समाजवादी आन्दोलन यसरी अगाडि बढ्न सकिन्छ।
हो।
जनताहरू एकदम निराश छन् राज्यप्रति र नेतृत्वप्रति, राजनेताहरूप्रति जुन खालको चाहिँ वितृष्णाहरू चाहिँ बढिरहेको सन्दर्भ थियो, त्यसलाई सम्बोधन गर्ने पार्टी चाहिँ अब नेकपा एकीकृत समाजवादी मात्र हुन सक्दछ भन्ने कुरा चाहिँ सत्तारूढ दलहरू विशेषतः नेकपा एमालेका नेतृत्व पङ्क्तिले त्यो बुझिसकेपछि अब साँच्चीकै नेकपा एकीकृत समाजवादीलाई कसरी तहस नहस बनाउन सकिन्छ भन्ने हिजोदेखि प्लानिङमा थियो। अहिले त्यो प्लानिङभित्र राखेर अब चाहिँ भएन है, एमालेभित्र जुन खालको विद्रोहको भुमरी आइरहेको सन्दर्भमा रोक्नका लागि पनि यो चाहिँ मुद्दाहरू लगाइरहेको सन्दर्भ हो। अर्को कुरा तपाईँलाई भनौँ, साँच्चीकै यो मुद्दा लगाउनु पर्ने मुद्दा नै होइन। जसरी अख्तियारले लगायो
नेपाल माधव कुमार नेपालमाथि
माथि माथि लगाउन नमिल्ने मुद्दा, वो आफैले
लगाउन नमिल्ने मुद्दा हो भन्ने आधार के के त बताउनुहोस्।
किन मुद्दा मिल्दैन भन्दाखेरि एउटा अख्तियारको कार्यक्षेत्र के छ भन्दाखेरि मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरूको बारेमा अख्तियारले छुन पाउँदैन, गर्न पाउँदैन।
हो, त्यो व्यवस्था छ, तर त्यो व्यवस्था ठिक हो कि होइन तपाईँ यो पनि बताउनुहोस्।
छ छ छ छ अर्को यहाँ सुन्नु, यो छ।
अनि त्यो व्यवस्था चाहिँ ठिक हो कि होइन?
अर्को कुरा होइन, अख्तियारले त्यो कुरा के भन्दाखेरि त्यो एउटा चाहिँ आवश्यक कुरा, तर आवश्यक छ त्यो, किनभने सबै कुरा नीतिगत निर्णयहरू गर्नुपर्ने किन गर्नु, त्यो त मनसाय सफा हुनु पर्यो, राम्रो हुनु पर्यो।
त्यो व्यवस्था चाहिँ ठिक हो कि होइन बताउनु न। पर्यो।
त्यो तहमा गर्नुपर्ने कुराहरूमा त्यसलाई मिसयुज गर्ने कुराहरू त गरेछ भने त्यो नेतृत्वलाई चाहिँ सजाय दिने चाहिँ अधिकार कसले राख्छ भने सार्वभौम जनताहरूले राख्दछ। त्यसलाई चाहिँ निर्वाचनमा चाहिँ पराजित गर्ने अधिकार चाहिँ जनताले राख्छ। त्यस्ता गतिविधि गरेका छन् भने राज्यलाई कहीँ कतै चाहिँ अप्ठ्यारो बनाउने खालका चाहिँ गतिविधिहरू सञ्चालन गर्यो भने त्यो जनताले उहाँलाई सजाय दिने हो। तर एउटा आयोग कार्यक्षेत्रभन्दा फरक ढङ्गले चाहिँ जुन ढङ्गले उहाँले कार्य गर्छ, आफैले मुतलबीमा राखेको जुन मुद्दा छ, आफैले गर्न नमिल्ने भन्ने जुन मुद्दा भनेको छ त्यसैमा राखेको छ। अर्को कुरा तपाईँलाई भनौँ, जुन मुद्दा लगाइएको छ त्यो संवैधानिक रूपमा नै एउटा कम्पनीले आफ्नो उद्देश्य अनुसारको चाहिँ कार्यहरू अगाडि बढाउनका लागि जसरी हामीसँग चाहिँ हटबन्दीका कुराहरू छन्, त्यो कानुन त चाहिँ गर्न नसक्ने कुराहरू कसले गर्नुपर्छ भन्दा कानुन सरह नै चाहिँ मन्त्री परिषदले निर्णय गर्ने हो नि।
अब
त्यो निर्णय मात्र गरेको अवस्थामा एउटा चाहिँ गर्नुपर्ने जुन निकाय छ, अर्को कानुनै हो, एक प्रकारका कानुन हो।
नीतिगत निर्णय त कानुन सरह हो नि।
सबै कुरा कानुनभित्र संविधानभित्र नरहिसकेपछि त्यो वस्तुनिष्ठ ढङ्गले आवश्यकताको आधारमा त्यो साँच्चीकै जनता र देशका लागि आवश्यक छ भने त्यो निर्णय गर्ने अख्तियारी चाहिँ मन्त्री परिषदले राख्ने जुन कानुन त व्यवस्था छ त्यो नै माधव कुमार नेपालले गर्नुभएको हो।
अब माधव कुमार नेपालले त्यो गर्नुभएको भन्दै गर्दा तपाईँ बागमती प्रदेशको सचिवको हैसियतले एउटा प्रश्नको जवाब दिनुहोस्। जे निर्णय भएको थियो नीतिगत रूपमा, त्यो निर्णय चाहिँ मा कतै त्रुटि थियो कि थिएन? त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने चाहिँ तपाईँ कसरी जवाब दिनुहुन्छ?
होइन, पटक्कै कहीँ पनि चाहिँ गलत भएको छैन। गलत कसैले चाहिँ गरेका छन् भने जुन उद्देश्यका साथ कम्पनी दर्ता भयो त्यो कम्पनीले त्यो ढङ्गको काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ
त्यसो भए त्यो कम्पनीले गलत गर्यो,
अनुगमन गर्ने कुराहरू जस्तै चाहिँ गर्ने कुरा चाहिँ एउटा निकायलाई चाहिँ निर्देश गरेको छ अख्तियारले, त्यो त नियमन गर्ने निकायले गर्नु पर्यो।
न कि माधव कुमार नेपालले।
किन भन्दाखेरि वैधानिक व्यवस्था, कानुन व्यवस्था, कानुन त भएको व्यवस्था 5 वर्षभित्र जसरी सत्तापट्टा पनि गर्न पाइने त्यो अनुसारको त्यहाँ उद्योगहरू सञ्चालन गर्न नसक्ने, त्यो आफ्नो उद्देश्य अनुसारको चाहिँ कामहरू गर्न नसकेको अवस्थामा त्यो जग्गाहरू अन्तर्बाट पनि गर्न सकिने कानुनी व्यवस्थालाई टेकेर गरे। तर त्यहाँ अख्तियारले आफैले पनि
त्यसो भए माधव कुमार नेपालले कानुनी व्यवस्थालाई नै टेकेर कानुन सम्बद्ध गर्नुभएको निर्णय हो भन्ने यहाँहरूको दाबी, तर अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ भ्रष्टाचार गर्यो भनेर फेरि किन मुद्दा दर्ता गर्यो त?
हो पक्कै हो, त्यो त तथ्य, त्यही आफैले मैले भनिरहेको छु, उनले नै मुतलबीमा राखेको जुन छ मुद्दा त्यो त बिउताउनका पछाडि के कारण छ भन्दाखेरि तपाईँलाई थाहा छ।
यसको जवाफ दिनुहोस् न। हो
एउटा कुरा के थियो भने जो अख्तियारका प्रमुख हुनुहुन्छ उहाँको नियुक्ति नै क्वेसन्स मार्क थियो अदालतमा विचाराधीन भएको अवस्थामा।
हो हो
जुन ढङ्गको चाहिँ अब राज्यका चाहिँ प्रमुख व्यक्तित्व अथवा राज्य सञ्चालनका मुख्य व्यक्तित्वको इन्ट्रेस्टका आधारमा प्रभावित बनाउने, पुनः चाहिँ म नियुक्त हुन पाउँछ कि भन्ने चाहिँ लालसाका मकसदका साथले उहाँले चाहिँ अगाडि बढाइरहेको सन्दर्भ छ।
हो।
मलाई लाग्दछ धेरै बौद्धिक व्यक्तित्वहरू, पार्टीका लिडरहरूले त्यही खालका चाहिँ बुझाइहरू बुझिरहनु भएको छ। पार्टीले पनि त्यही खालको चाहिँ बुझाइ हामीले चाहिँ लिइरहेको।
होइन, जनतालाई चाहिँ नि स्पष्ट के पारिदिनु पर्यो भने जसरी अहिले माधव कुमार नेपालका प्रति प्रश्नहरू उठेका छन्, प्रेम कुमार राई अध्यक्ष रहनुभएको अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दर्ता गरिसकेपछि त्यो यदि भ्रम हो भने तपाईँहरूले जनता माझ कसरी चिर्नुहुन्छ त? जनताले त विश्वस्त हुने खालको तपाईँहरूको आधार त दिनु पर्यो नि।
अब एउटा यस्तो छ, कानुन त व्यवस्थामा जसरी चाहिँ मुद्दा एउटा चाहिँ निकाले लगाइसकेपछि त्यसको प्रतिवाद हामीले के गर्यौँ भन्दाखेरि कानुन त नै उहाँहरूसँग प्रतिवाद गर्छौँ। अब अरू ढङ्गले गर्नु चाहिँ त्यति उपयुक्त पनि नहोला भन्ने हाम्रो निष्कर्ष पनि हो। किनभने हामीलाई थाहा छ, पार्टीलाई पनि थाहा छ, पार्टीलाई पनि विश्वस्त छ, माधव कुमार नेपाल आफै पनि विश्वस्त हुनुहुन्छ, निर्धक्कसँग निडर भएर उहाँले चाहिँ हरेक ठाउँमा फेस गरिरहनु भएको छ। किन उहाँले भन्नुहुन्थ्यो नि, नडराउनु नबिराउनु। उहाँको लामो इतिहास त्यस्तै छ, जसले भ्रष्टाचारको एउटा चाहिँ गन्ध मात्र उहाँहरूको बिचमा आउनुभयो भने उहाँ चाहिँ घरबाट निकाला गर्ने चाहिँ लिडरको रूपमा हुनुहुन्छ। त्यस्ता थुप्रै दृष्टान्तहरू हामीसँग छ। तथापि मैले अघि पनि भने, एउटा चाहिँ योजनाबद्ध रूपमा माधव कुमार नेपालको विरुद्धमा जसरी आएको छ, यो गर्नुको पछाडि एउटा मलाई लागेको एउटा आशंका मेरो चाहिँ तपाईँहरूको बिचमा भनौँ, यो थुप्रै त्यस्ता गतिविधिहरू भएका छन्, जनताले सजाय दिनुपर्ने खालको एउटा कारण त छँदैछ, त्यो हेरिरहेको अवस्था पनि छ, जनता त्यो सुसूचित भइरहेको अवस्था पनि छ। तर अब गिरिबन्धु ती स्थित भुटानी शरणार्थी लगभग थुप्रै चाहिँ त्यस्ता चाहिँ गतिविधिहरू चाहिँ केपी ओली लगायतका चाहिँ लिडरहरूले गरिरहेको सन्दर्भ छ। त्योलाई रोक्नका लागि एक ढङ्गले अदालतमा जानुपर्छ भन्ने बहस आइरहेको सन्दर्भ छ र विचाराधीन संसदमा पनि त्यो चाहिँ के गर्ने भन्ने विचारहरू अथवा चाहिँ विधेयकको रूपमा आउन खोजिरहेको सन्दर्भ पनि छ। तर यो सँगसँगै मैले अघि पनि भने तपाईँहरूको बिचमा केपी ओली लगायतका चाहिँ जो गनाएका भन्नु न, अब वास्तवमा जनताले क्वेसन उठाइरहेका लिडरहरू बच्नका निमित्त माधव नेपाललाई जसरी माधव नेपाल लगायत नेकपा एकीकृत समाजवादीले जनताका मुद्दा उठाउने गरी समाजवादी आन्दोलन अगाडि बढायो र साँच्चीकै अब कम्युनिस्ट आन्दोलन त्योप्रति आकर्षित हुन्छन् र अन्य कम्युनिस्ट पार्टीहरू एमाले लगायतका पार्टीहरू अब चाहिँ एकीकृत समाजवादीतर्फ चाहिँ आकर्षित हुन्छन्, जनताहरू हुन्छन् भन्ने डरका आधारमा आफू पनि जोगिनका लागि अब यो मलाई सायद जसले यो चाहिँ प्रपञ्च मिलायो उहाँहरूलाई पनि यो थाहा हुनुपर्छ। उहाँलाई चाहिँ एक ढङ्गबाट चाहिँ मोहरा बनाएर अदालतले त्यो फैसला गर्छ, उहाँहरूलाई थाहा थियो त्यो कानुन र व्यवस्था छ र मोहरा बनाएर बदनाम गराउने ढङ्गले कुत्सित चाहिँ मनसायका साथ जसले मुद्दा लगाउन लगाएर आफू जोगिने प्रपञ्च चाहिँ सायद यो भित्र गरेको हुनुपर्छ। त्यसकारण पनि अब यो चाहिँ अख्तियारले चाहिँ तामेलमा राखेको जुन चाहिँ मुद्दा पुनः बिउताएर चाहिँ आइरहेको छ। अब वास्तवमा अख्तियारले पनि जवाफ दिनुपर्छ। एउटा समयमा एउटा निर्णय गर्ने, त्यसलाई कुनै आधारहरू तयार नगरिकन अर्को निर्णय गर्न पाउने कि नपाउने, त्यो पनि क्वेसन्सको रूपमा आम रूपमा जनताहरूले त्यो चाहिँ जिज्ञासाका रूपमा, बौद्धिक व्यक्तित्वहरूले जिज्ञासाका रूपमा, कानुन व्यवसायहरूले चाहिँ जिज्ञासाका रूपमा क्वेसनहरू उठाइरहेको छ। त्यसकारण सायद प्रेम राई लगायत अख्तियारले पनि जवाफ दिनुपर्छ जनतालाई। त्यसकारण यो गलत ढङ्गले गर्नु हुँदैन भन्ने नै हाम्रो धारणा हो।